कम्युनिकेसन एउटा इनर्जी हो जुन तपाईँले आफ्नो थट्स, वर्ड्स अथवा कुनै कुनै बेला आफ्नो एक्सनबाट पनि तपाईँले प्रस्तुत गर्नुहुन्छ। भनिन्छ ठुलो शक्तिको साथमा ठुलो जिम्मेवारी पनि आउँछ। यदि तपाईँको ठुलो सपना छ र त्यसलाई पुरा गर्न चाहनुहुन्छ भने तपाईँले आफूले आफ्नो जिम्मेवारी लिनुपर्ने हुन्छ। जिम्मेवारी तपाईँको शब्दको हो। सायद हामीहरूलाई यो कुरा थाहा छैन होला कि शब्दको प्रयोगले हामीहरूको जीवनमा कति ठुलो असर गर्छ भनेर। किनकि भनिन्छ नि, मानिस एउटा दोकान हो र उसको जिब्रो उसको ताला। जब ताला खुल्छ भने दोकानभित्र के के छ त, के के सामानहरूले भरिएको छ त, त्यो सबै कुराहरू थाहा हुन्छ। आजको यो भिडियोमा म डिआर भट्टराई तपाईँहरूलाई the arts of effective कम्युनिकेसनको book summary लिएर आएको छु। यो बुकका अथर हुन् इयान टुवस्की। आजको यो भिडियोबाट तपाईँहरू सिक्नुहुनेछ इफेक्टिभ कम्युनिकेटर कसरी बन्न सकिन्छ त, तपाईँ आफ्नो शब्दबाट अनेकौँ तरिकाले आफ्नो प्रियजनहरूलाई कसरी इन्फ्लुएन्स गर्ने त, त्यो कला पनि सिक्नुहुनेछ। त्यति मात्रै नभएर तपाईँ आफ्नो प्रियजनहरूसँग आफ्नो सम्बन्ध कसरी प्रगाढ पार्ने त, त्यो कुरा पनि तपाईँले सिक्नुहुनेछ। सो आउनुहोस् आजको यो भिडियो समरी सुरु गरौँ यहाँबाट। के तपाईँलाई यो कुराको महसुस भइरहेको थियो कि जुन कुरा तपाईँले भन्न खोजिराख्नु भएको छ त्यो कुरा भन्न पाइराख्नु भएको छैन? जब कुनै पनि कुरा आफ्नो तरिकाले भइरहेको छैन भने त्यति बेला एकदमै दुःख लाग्छ। यो अवस्थामा हुनसक्छ तपाईँ हामीहरूले कम्युनिकेसन स्किल्समा काम गर्न जरुरी छ। राम्रो कम्युनिकेसन स्किल्स हाम्रो जीवनमा अत्यन्त जरुरी स्किल्स हो। यो स्किल्स बिना तपाईँ हामी सबैजना जीवनमा ठुलो सपना पुरा गर्नलाई सकिँदैन। तपाईँ आजको यो भिडियोबाट स्किल्सफुल तरिकाले कसरी कम्युनिकेसन गर्ने, कसरी कुराकानी गर्ने यो कुरा सिक्नुहुनेछ। तपाईँ आजको भिडियोबाट यो कुरा पनि सिक्नुहुनेछ कि इफेक्टिभ कम्युनिकेसन हाम्रो जीवनमा किन आवश्यक छ त। इफेक्टिभ कम्युनिकेटरले उसको जीवनमा जे कुरा प्राप्त गर्न चाहिरहेको हुन्छ त्यो सबै कुराहरू प्राप्त गर्न सक्छ, चाहे त त्यो होस् इक्जाममा गुड मार्क्स नै किन नहोस्। त्यति मात्रै नभएर आफूले चाहेको जागिर प्राप्त गर्न पनि सजिलै सक्छ, आफूलाई मनपर्ने लाइफ पार्टनर पनि प्राप्त गर्न सक्छ र इफेक्टिभ कम्युनिकेटरले आफ्नो जीवनमा कैयौँ साथीहरू बनाउन सकिरहेको हुन्छ। यो भिडियोमा तपाईँले इफेक्टिभ कम्युनिकेसनको बेसिक प्रिन्सिपल लगायतको थुप्रै कुराहरू तपाईँले सिक्नुहुनेछ। त्यसको लागि तपाईँले एकान्त ठाउँमा गएर इयरफोन लगाएर कपी पेन लिएर बस्नुभयो भने तपाईँले आजको भिडियोबाट म्याक्सिमम फाइदा लिन सक्नुहुनेछ। भिडियो एकदमै इम्पोर्टेन्ट छ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र आजको यो भिडियो तपाईँ आफूलाई मनपर्ने साथीलाई पनि सेयर गर्नुहोला। आजको यो बुक समरी यहाँबाट सुरुवात गर्न चाहन्छु। तपाईँ रेडी हुनुहुन्छ त? ओके, कपी पेन लिएर बस्नुहोला, कानमा इयरफोन लगाएर बस्नुहोला। आजको यो भिडियोमा कम्युनिकेसन चलिरहेको बेलामा ध्यानसँग सुन्न सबैभन्दा जरुरी हुन्छ र तपाईँ सुन्ने तरिकाहरूको बारेमा सिक्नुहुनेछ अनि अरूको जजमेन्टको बारेमा चिन्ता गर्न कसरी छोड्ने त यसको बारेमा पनि सिक्नुहुनेछ। तपाईँ कम्युनिकेसन हुँदा आफूलाई नेगेटिभ हुनबाट कसरी बच्ने त यसको बारेमा पनि सिक्नुहुनेछ। तपाईँलाई थाहा छ होला, तपाईँ नेगेटिभ भए कुनै पनि मानिस तपाईँबाट टाढा हुन सक्छ र तपाईँ आफ्नो पोइन्ट अफ भ्यू अरूको मन नदुखाई कसरी राख्ने त यो कुरा पनि सिक्नुहुनेछ। र अर्को च्याप्टरमा तपाईँ अरूको तारिफ गर्न सिक्नुहुनेछ र अरूद्वारा गरेको नराम्रो कमेन्ट वा अपमानलाई कसरी डिल गर्ने त यो कुरा पनि सिक्नुहुनेछ। र अन्तिममा कानले सुन्दै नसुन्ने व्यक्तिसँग पनि कसरी राम्रोसँग कम्युनिकेट गर्ने यो कुरा पनि सिक्नुहुनेछ। यो भिडियोले तपाईँ आफूले आफैलाई अझै राम्रो मानिस बन्नमा मद्दत गर्नेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला। र आजको यो बुक समरी सुरु गरौँ है त। Listening is the most fundamental of the conversation. राम्रो कम्युनिकेसनको बेसिक प्रिन्सिपल हो ध्यानसँग सुन्नु। तर धेरै मानिसहरू सोच्छन् कि कम्युनिकेसन भनेको आफै बोल्दै जानु र अरू मानिसले के भनिरहेको छन् त त्यसमा ध्यानै नै दिँदैन। यही कारणले गर्दा मानिसहरूले 25% कुरा मात्रै याद गर्दछन्। सायद हामी मध्ये धेरैजसोलाई कुरा गर्दै गर्दा ध्यान दिएर अरूलाई किन सुन्न जरुरी छ भन्ने बारेमा पनि थाहा हुँदैन। जब तपाईँ कुनै पनि व्यक्तिसँग कुरा गर्दा धेरै कुरा सिक्नुहुन्छ र धेरै मानिसहरूसँग कुरा गर्दै जाँदा आफ्नो ज्ञान पनि बढाउन सक्नुहुन्छ। त्यसैले तपाईँ जुन व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ त्यो व्यक्तिसँग केही कुरा सिक्छु भन्ने सोचेर मेन्टरको रूपमा हेर्नुहोस् र उसलाई सुन्नुहोस्। कम्युनिकेसन एक्सपर्टले भन्छन् मानिसहरू 60% कुरामा मात्र ध्यान दिन्छन्। हामीहरूलाई यो कुरा राम्रोसँग थाहा छ कि हामीले कुनै पनि कुरा बिर्सियो भने इन्टरनेटमा खोजेर पाउँछौँ, तर हामीहरूले हाम्रो आमासँग कुरा गरेको इन्टरनेटमा खोजेर पाउँदैनौँ। त्यसको लागि हामीले आमासँग कुरा गरेको बेलामा ध्यान दिएर कुरा सुन्नुपर्ने हुन्छ। राम्रोसँग सुन्नको लागि पनि हामीहरूलाई कसरी सुन्ने त यो तरिकाको बारेमा पनि थाहा हुन जरुरी हुन्छ। यसलाई भनिन्छ लिसनिङ एप्रोच। पहिलो लिसनिङ एप्रोच रहेको छ क्रिटिकल लिसनिङ। यो त्यति बेलाको लिसनिङ एप्रोच हो जति बेला तपाईँ फ्याक्ट्सलाई एनालाइसिस गर्नुहुन्छ। जस्तै तपाईँको साथीले तपाईँलाई उसले लिएको नयाँ फोनको बारेमा बताइरहेको छ, उसले उसको मोबाइलमा भएको ऱ्याम, स्क्रिन, स्टोरेज, प्रोसेसरको बारेमा बताइरहेको छ, जबकि तपाईँलाई यो कुरा सुन्दा उसको कुराहरू भेरिफाई गर्ने प्रयास गर्नुहुन्छ। तपाईँ यति बेला सोच्नु भइरहेको हुन्छ कि यसले भनेको कुरा साँच्चीकै सही हो त? र अर्को लिसनिङ एप्रोच रहेको छ एम्प्याथेटिक लिसनिङ। यसमा तपाईँले अरूको फिलिङ्स एक्सप्रेस गर्नमा मद्दत गर्नुभएको हुन्छ। फर इक्जाम्पल, तपाईँको साथीले आफ्नो गर्लफ्रेन्डसँग ब्रेकअप भए पछाडि कति दुःखी छ त, यो अवस्थाको बारेमा चाहिँ उसले एक्सप्रेस गरिरहेको छ र यो अवस्थामा तपाईँको पोजिसन सिचुएसन अनुसार हुनुपर्ने हुन्छ। र अर्को लिसनिङ एप्रोच रहेको छ रिडक्टिभ लिसनिङ। यो अप्रोच नर्सले डक्टरको कमान्डलाई फलो गर्छ र यो सिचुएसनमा नर्सले छिटो बुझेर फलो गर्नुपर्ने हुन्छ। यो अप्रोचमा ध्यानसँग सुनेर इमिडिएटली एक्सन लिनुपर्ने हुन्छ। र अर्को एप्रोच रहेको छ प्यासिभ लिसनिङ। यो एप्रोचमा तपाईँले केही पनि गर्नु आवश्यक छैन। जस्तै तपाईँको बुवाले आफ्नो जवानीमा गरेको कुराहरू सुनाउनुहुन्छ भने यो अवस्थामा तपाईँले कुनै पनि रियाक्ट गर्नुको आवश्यक छैन। तपाईँको बुवाले चाहनुहुन्छ कि उहाँलाई कसैले सुनोस् र तपाईँले यसमा मजाले सुन्दा मात्रै पुग्छ। र यस पछाडि रहेको छ एक्टिभ लिसनिङ एप्रोच। यो त्यति बेलाको एप्रोच हो जति बेला तपाईँले अरूको कुरामा ध्यान दिएर सुन्नुहुन्छ अनि उसलाई प्रश्न गर्नुहुन्छ। यो अवस्थामा तपाईँले अरूलाई सुन्नमा इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने दर्शाउनु। अब यो मध्ये तपाईँलाई कुन एप्रोचलाई फलो गर्ने भन्ने कुरा सिचुएसनमा भर पर्छ। अब लागौँ अर्को टपिकतर्फ, how to stop fearing judgement. प्राय मानिसहरू कुरा गर्दै गर्दा मात्रै सही शब्दको चयन गर्नमा सङ्घर्ष गर्दैनन्। उनीहरूलाई अरूले के भन्ला, के सोच्ला भन्ने कुरामा पनि डराइरहेका हुन्छन्। उनीहरू सोसल एन्जाइटी डिसअर्डर अथवा एसएडीबाट पीडित हुन्छन्। एसएडी प्यानिक एट्याकको कारण पनि हुनसक्छ अथवा मानिसहरूलाई सोसल्ली रूपमा विचित्र रूपमा बनाउन पनि सक्छ। तर सबै मानिसहरूलाई एसएडी पीडित चाहिँ हुँदैनन्। तर हामी सबैजनालाई यो कुराको चिन्ता भने अवश्य हुन्छ कि मानिसले मलाई के भन्छन् त। यो कुरा त सत्य हो कि मानिसहरूले तपाईँलाई जज गर्नेछन्, तपाईँको कुरालाई लिएर तपाईँको बारेमा ओपिनियन बनाउनेछन्। तर हरेक समय तपाईँ अरू सबै मानिसलाई मनपर्ने देखावटी गर्न सक्नुहुँदैन। यसो गर्दा तपाईँ आफ्नो जीवनकालमा कुनै न कुनै समयमा थाक्नुहुनेछ। तपाईँले हरेक व्यक्तिलाई खुसी राख्न सक्नुहुँदैन। यसको सट्टा तपाईँले आफैले आफैलाई एक्सेप्ट गर्नुहोस् र आफूलाई एक्सेप्ट गर्नको लागि सबैभन्दा पहिलो स्टेप हो सेल्फ कन्फिडेन्स बढाउने। जब तपाईँ आफ्नो सेल्फ कन्फिडेन्स बढाउनुहुन्छ त्यति बेला तपाईँलाई अरू कसैले जे भने पनि फरक पर्दैन। आफ्नो कन्फिडेन्स बढाउनको लागि पहिला तपाईँ आफ्नो सेल्फ क्रिटिसिजम यानि आफ्नो नराम्रो सोच्ने बानीलाई च्यालेन्ज गर्नुहोस्। जब तपाईँ दिनभरि आफैले आफैलाई क्रिटिसाइज गर्नुहुन्छ तब तपाईँले आफैले आफैलाई नराम्रो महसुस गर्नुहुन्छ। मानौ तपाईँको साथीले तपाईँलाई नराम्रो अनि स्टुपिड भन्छ भने तपाईँ कस्तो महसुस गर्नुहुन्छ? पक्कै पनि तपाईँलाई नराम्रो महसुस हुनेछ। यसै गरी तपाईँ आफ्नै बारेमा नराम्रो सोच्नुहुन्छ भने पक्कै पनि तपाईँलाई पनि नराम्रो लाग्नेछ। यो कुराबाट मुक्त हुनको लागि तपाईँले आफैले आफैसँग नकारात्मक कुराहरूबाट बन्द गर्नुहोस्। जब तपाईँ आफ्नो बारेमा नकारात्मक सोच्नु भएमा आफैलाई स्टप स्टप भन्ने शब्द बार बार प्रयोग गर्नुहोस्, ताकि तपाईँको दिमागलाई पनि थाहा होस् कि तपाईँ यो कुरामा सिरियस हुनुहुन्छ भनेर। र कन्फिडेन्स गेन गर्ने अर्को उपाय हो आफूले कुनै नयाँ स्किल्सहरू डेभलप गर्ने। जब तपाईँले कुनै पनि नयाँ स्किल्स डेभलप गर्नुहुन्छ तब तपाईँले आफूप्रति गर्व महसुस गर्नुहुन्छ। तपाईँलाई लाग्छ कि म बिस्तारै बिस्तारै आफूले आफैलाई इम्प्रुभमेन्ट गरिरहेको छु। त्यसै गरी तपाईँसँग कुरा गर्ने नयाँ टपिक पनि मिल्छ। र अर्को टिप्स हो, अरूले तपाईँलाई के भन्छन् त्यो कुराको आफूलाई असर पर्न नदिनुहोस्। यदि तपाईँलाई कसैले तपाईँ नराम्रो हुनुहुन्छ भनेर चाहिँ भन्छ भने त्यो उनीहरूको नजर हो, तपाईँ यो कुरामा केही पनि गर्न सक्नुहुन्न। तर तपाईँ बोरिङ र स्टुपिड हुनुहुन्छ भने तपाईँले आफूलाई इन्ट्रेस्टिङ र स्मार्ट बनाउन भने मेहनत गर्न सक्नुहुन्छ। अरूको जजमेन्टबाट बच्नको लागि हरेक कुरा तपाईँको बारेमा हो भनेर चाहिँ सोच्न छोडिदिनुहोस्। यदि तपाईँलाई अरूले हरेक कुरा तपाईँको बारेमा सोच्छन् जस्तो लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। अरूले घन्टौँ समयसम्म अरूको बारेमा चाहिँ सोचेर बस्न पाउँदैनन्। हरेकको आफआफ्नो जीवन हुन्छ, उनीहरू आफ्नै जीवनमा मस्त हुन्छन्। जस्तै राति पार्टीमा हजुरले अरूलाई केही भन्नुभयो र त्यो कुराले गर्दाखेरि केही मानिसहरू तपाईँको कुरालाई लिएर हाँसिरहेका थिए। यही कुरामा उनीहरू पुरै दिनभर हाँसेर बस्न सक्दैनन्। तपाईँले यस्तो कुरालाई लिएर आफूलाई तनाव दिन छोड्नुहोस् र आफ्नो कुरामा एकदम सिरियस भएर फोकस गर्न छाड्नुहोस्। टु मच फोकस गर्नुभन्दा अरूले भनेको कुराबाट सिक्ने प्रयास गर्नु। अब लागौँ next chapter, avoiding excessive negativity in your social interaction. प्राय मानिसहरूलाई यो कुरा बुझ्दैनन् कि हरेक समय उनीहरूको कुरा किन सही हुँदैन भनेर। यसको कारण हो उनीहरूको नेगेटिभिटी। नेगेटिभिटी कुनै पनि कन्भर्सेसनलाई नराम्रो बनाउँदछ। जब तपाईँ कम्प्लेन गर्नुहुन्छ, रुनुहुन्छ, रिसाउनुहुन्छ भने अरूलाई तपाईँले नराम्रो महसुस गराइराख्नु भएको छ। जब तपाईँ आफ्नै कुरामा मात्रै फोकस गर्नुहुन्छ भने त्यति बेला अरूको कुरालाई इग्नोर गरिराख्नु भएको हुन्छ। त्यति बेला तपाईँ सिचुएसनलाई नबुझी आफ्नै कुरा मात्रै राखिराख्दा तपाईँले अरूको मन दुखाउने सम्भावना बढेर जान्छ। यस्तो कुरा गर्दा तपाईँ अरूसँगको सम्बन्ध पनि नराम्रो हुन्छ। इफेक्टिभ कम्युनिकेसनको लागि आफ्नो नेगेटिभ कुराहरूलाई छोड्नुहोस् र सामान्य प्रश्नको उत्तर नेगेटिभ भएमा मुड खराब हुन्छ। जस्तै तपाईँले आफ्नो छिमेकीलाई सोध्नुभयो सन्चै हुनुहुन्छ दिदी भनेर, तर उनले तपाईँलाई के सन्चो हुनु र बुढासँग झगडा भइरहेको छ, मौसम पनि खराब छ भन्दै अझै 5-6 वटा कुराहरू चाहिँ सुनाइराखे। अब भन्नुहोस्, यो अवस्थामा तपाईँ त्यो छिमेकी दिदीसँग कुरा गर्न चाहनुहुन्छ त? अवश्य पनि चाहनुहुन्न। तर उसले हजुरलाई अर्कै तरिकाले जवाब दिएको भए के हुन्थ्यो त? मानौ तपाईँको छिमेकीले तपाईँलाई सबै ठिक छ बाबु भनेर चाहिँ जवाब दिएको भए उसप्रति सकारात्मक हुनुहुन्थ्यो। यसको मतलब तपाईँ पोजिटिभ हुनुहुन्छ भने अरू पनि पोजिटिभ हुन्। आफ्नो नराम्रो अनुभव अरूलाई सेयर गर्न नराम्रो होइन, तर तपाईँ आफ्नो चिन्ताको बोझ अरूलाई दिनु भने नराम्रो हो। मानौ एक दिन तपाईँको गाडी बिग्रिन्छ र तपाईँको फोन हराउँछ। घर फर्किए पछाडि तपाईँको पार्टनरसँग झगडा पर्छ। अर्को दिन बिहान तपाईँको छिमेकीलाई एकदम खुसी मुडमा देख्नुहुन्छ र त्यही समयमा तपाईँले उसको मुड खराब गराउन चाहनुहुन्छ ताकि तपाईँ आफूलाई खुसी महसुस गर्नको लागि। यो कदापि गर्नु हुँदैन, किनकि बिस्तारै मानिसहरू तपाईँसँग टाढा हुँदै जानेछन्। यसको साटो तपाईँ आफूलाई अनि जोसँग तपाईँसँग कुरा गर्नुहुन्छ त्यो व्यक्तिलाई खुसी बनाउन प्रयास गर्न सक्नु। फ्रेस मुड भएर कुरा गर्न प्रयास गर्नुहोस् ताकि दुवैलाई कम्फर्टेबल महसुस होस्। यस्तो समय पनि आउन सक्छ, कुरा गर्दा गर्दै तपाईँ केही कुरामा सम्झौता पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँ र तपाईँको साथी पोलिटिकल लिडरको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो र त्यो कुरा हजुरलाई मन परिरहेको छैन भने त्यो समयमा तत्कालै तपाईँ डिसएग्री गर्नु भएमा तपाईँको साथीलाई अजीब लाग्न सक्छ। त्यसैले कुराकानीलाई अगाडि बढाउनको लागि थोरै कम्प्रोमाइज पनि गर्न सक्नुपर्दछ। मानिसहरूलाई सबैभन्दा नराम्रो त्यति बेला लाग्छ जति बेला तपाईँ उनीहरूको गल्तीको बारेमा पटक पटक भन्नुहुन्छ र कुराकानी गर्ने क्रममा गल्तीको बारेमा भन्दा यसले भयानक रूपमा नि लिन सक्छ। जस्तै तपाईँ आफ्नो साथीले कुरा गर्दै गर्दा एउटा शब्द गलत तरिकाले प्रोनाउन्स गर्यो भने तत्कालै उसको रियाक्सन नगर्नुहोस् जबसम्म उसले ठुलो गल्ती गरिरहेको छु भनेर चाहिँ महसुस गर्दैन। सिम्पली यो कुरालाई इग्नोर गर्नुहोस्। मानिसलाई आफ्नो गल्ती सुन्न मन पर्दैन। र अर्को प्रब्लम हो आफ्नो बारेमा मात्रै कुरा गर्ने। एकपटक राम नाम गरेको व्यक्तिले आफ्नो साथीसँग भेट्न जान्छ र आफ्नो साथी सागरसँग भेटे पछाडि उसले मात्रै आफ्नो पोखराको टुरमा गरेको इन्जोय र कहानी मात्रै सुनाइरहेको थियो र रामले सागरलाई केही कुरा भन्ने पनि मौका दिइरहेको थिएन। रामको कुरा मात्रै सुनिराख्दा सागरलाई एकदम चिडचिडाहट महसुस भइरहेको थियो। यो सेल्फ सेन्टर्ड व्यक्ति भन्न सकिन्छ, यानि आफ्नो कुरा मात्रै राखिराख्ने। तपाईँ आफूले आफैलाई कहिले पनि अरूभन्दा ठुलो देखाउनु हुँदैन। धेरैजसो कन्भर्सेसन फेल हुनुको कारण यही नै हो। कुरा गर्दै गर्दा अरू मानिसलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुपर्ने हुन्छ अनि बल्ल सही तरिकाको डिस्कसन हुनेछ। कुराकानी सही तरिकाले नजानु भनेकै निम्न वर्गको मानिसको रूपमा अर्थ जान्छ। तर तपाईँ यो कुरा ठिक गर्न सक्नुहुन्छ किनकि समय र अभ्यास सँगसँगै यो सबै कुराहरूमा आफूलाई इम्प्रुभ गर्न सक्नुहुनेछ। र अर्को च्याप्टर रहेको छ ethical conversationalist, getting your views across needs without harming others. राम्रो कुराकानीले गर्दा धेरै राम्रो सम्बन्ध बनाउन सक्छ, तर राम्रो कुराकानीको मतलब झुट बोल्नु भने पक्कै पनि होइन। झुट बोल्न कुनै पनि ठाउँमा सही हुँदैन हो। कुनै कुनै ठाउँमा यस्तो हुनसक्छ जहाँ तपाईँ झुट बोलेर बच्न सक्नुहुन्छ, तर पछि यसको नतिजा गलत पनि हुनसक्छ। कुनै ठाउँमा हुनसक्छ तपाईँ मजाक गर्न सक्नुहुन्छ, तर कुनै ठाउँमा हुनसक्छ तपाईँको मजाक नमिल्न पनि सक्छ। मजाक गर्ने समय हरेक समयमा यो कुरा ध्यान राख्नुहोला कि तपाईँ कोसँग मजाक गर्दै हुनुहुन्छ भनेर, ताकि तपाईँले कसैको पनि मन नदुखाउनुहोस्। आउनुहोस्
सुनौँ कि कुराकानी गर्ने समयमा कुन बेला झुट बोल्ने र अरूलाई म्यानुपुलेट गर्ने भनेर। Let's suppose तपाईँ आफ्नो साथीलाई घर आउँदै गर्दा एक बोतल सोडा ल्याउन भन्नुभयो। तपाईँ यो अवस्थामा तपाईँ आफ्नो शब्दले तपाईँको साथीको बिहेभियर चेन्ज गर्न प्रयास गर्दै हुनुहुन्छ। यसमा कुनै पनि गलत छैन। जबसम्म कुनै कामले अरूलाई चोट पुर्याउँदैन त्यो सही हो, तर कसैले म्यानुपुलेट गर्नु गलत हो भन्छन्। म्यानुपुलेट गर्नुको मतलब कुनै पनि कुरालाई आफ्नो तरिकाले घुमाउने। यो एउटा यस्तो कन्भर्सेसन स्किल्स हो, आजको समयमा आफू अगाडि बढ्नको लागि आवश्यक पर्ने कुरा पनि हो। तर यो सिक्नुभन्दा पहिला केही कुरा याद गर्न जरुरी छ। अरुको मन परिवर्तन गर्न प्रयास नगर्नुहोस्। खास गरी तपाईँ आफ्नो फाइदाको लागि गर्न खोज्दै हुनुहुन्छ भने मानव तपाईँको साथीले तपाईँलाई मन नपर्ने मान्छेसँग उसले मन पराउँछ, तर तपाईँलाई यो कुरा थाहा छ कि त्यो मानिस राम्रो छ र त्यो मानिसले तपाईँको साथीलाई पनि मन पराउँछ होला। अब तपाईँ आफ्नो साथीलाई त्यो मानिससँग समय बिताउनको लागि रोक्नुहुन्छ भने तपाईँ आफ्नो साथीको फिलिङ्समा चोट दिँदै हुनुहुन्छ। त्यो कुरा तपाईँको साथीलाई थाहा हुन्छ भने तपाईँ आफ्नो साथी र भरोसा दुइटै नै गुमाउनुहुन्छ। कसैको कमजोरी अथवा मजबुरी देखेर त्योभन्दा ठुलो बन्ने प्रयास नगर्नुहोस्। झुट बोल्दा के हुन्छ त? हामीहरूलाई सानै बचपनदेखि नै झुट बोल्नु हुँदैन भनेर सिकाउँछन्। हाम्रो अभिभावकहरू हामीहरूलाई सधैँ यो कुरामा सम्झाउँदै आइरहेका छन्, तर केही समयमा नै हाम्रो प्यारेन्ट्सहरूले नै झुट बोलिरहेका देखिरहेका हुन्छन्। खासमा झुट बोल्ने सही या गलत? यदि तपाईँ कसैलाई झुट बोलेर सम्बन्ध अगाडि बढाउनुहुन्छ भने त्यो छिटै नै टुट्नेछ। साथै तपाईँ कसैलाई झुट बोलेर धोका दिइराख्नु भएको छ भने पछि तपाईँको झुटको कारणले गलत फैसला लिन सक्छ। झुट बोल्नु गलत हो र यो कहिल्यै पनि सही हुनै सक्दैन। तर कुनै कुनै समय भने तपाईँ झुट बोलेर केही समयको लागि बच्न सक्नुहुन्छ। जस्तै तपाईँको साथीले नयाँ टी-सर्ट लिएको छ र तपाईँलाई सोध्छ कि कस्तो लागिरहेको छ भनेर। यो समयमा तपाईँ झुट बोल्दा केही फरक पर्दैन, किनकि तपाईँको आफ्नो साथीलाई नराम्रो महसुस गराउन चाहनु हुँदैन। तर कुनै सिरियस कुरा आउँछ भने तपाईँलाई सत्य नै बोल्नुपर्ने हुन्छ। अब लागौँ अर्को च्याप्टरतर्फ, the art of complement. तारिफ गर्नु कसैको मनमा बस्ने एउटा शानदार तरिका हो। जब तपाईँ कसैको तारिफ गर्नुहुन्छ भने उसलाई लाग्छ कि तपाईँ उसको केयर गर्नुहुन्छ, त्यसैले उसले तपाईँलाई पनि ध्यान दिन लाग्छन्। तर तपाईँलाई यो पनि थाहा हुन जरुरी छ कि तारिफ पाउँदा तपाईँ रेस्पोन्ड कसरी गर्ने त भनेर। त्यसको लागि तपाईँले मनैदेखि धन्यवाद दिन सक्नुहुन्छ। यसो गर्नाले मानिसहरूलाई लाग्छ कि तपाईँ उनीहरूको विचारलाई मान्नुहुन्छ। तारिफ गर्न एकदमै सजिलो छ। तपाईँ त्यो मानिस भएको ठाउँमा जानुहोस् अनि आफ्नो मनको कुरा भन्नुहोस्। र तारिफ आखिर कहिले शानदार हुन्छ? तारिफ त्यति बेला शानदार हुन्छ जब इमान्दारपूर्वक मनैदेखि भन्नुहुन्छ। जस्तै तपाईँको साथी तपाईँको होमवर्कको बारेमा सोध्छ भने त्यति बेला तपाईँ उसको तारिफ गर्नुहुन्छ कि तिमी धेरै नै स्मार्ट छौ भनेर। उसले तपाईँलाई होमवर्कको बारेमा सोधेको थियो, तपाईँको होमवर्क गरेको थिएन। यो अवस्थामा लाग्छ कि तपाईँ उसलाई म्यानुपुलेट गर्दै हुनुहुन्छ भन्ने। र अर्को कुरा, तारिफ सधैँ सही समयमा नै गर्न जरुरी हुन्छ। जस्तै तपाईँ आफ्नो साथीको म्युजिकल कन्सर्टमा जानुभएको थियो भने तपाईँ उसलाई एक महिना पछाडि भन्नुभयो कि तिमीले बहुत राम्रो पर्फर्मेन्स गरेका थियौ भनेर भन्नुभयो भने यो उसको तारिफ गर्ने सही समय होइन। तपाईँले उसको पर्फर्मेन्स गरे पछाडि तुरुन्तै गर्नुपर्ने थियो। तारिफ स्पेसिफिक पनि हुन जरुरी छ। यदि तपाईँ कसैलाई मात्र राम्रो छौ भन्नुहुन्छ भने यो क्लियर तारिफ भने पक्कै पनि होइन। तपाईँले यो भन्न जरुरी छ कि त्यो के कुरामा राम्रो छ त, उसलाई त्यो राम्रो कुरा भन्नुहोस् जुन कुरा उसले गरेको छ। कहिले पनि मात्रै आफू राम्रो भन्ने तारिफ नगर्नुहोस्। जब तपाईँ मनैदेखि तारिफ गर्नुहुन्छ भने तपाईँले राम्रो महसुस गर्नुहुन्छ। रिसर्चबाट यो कुरा पत्ता लागेको छ कि जसको तपाईँ तारिफ गर्नुहुन्छ उनीहरू तपाईँप्रति दयालु हुन्छ। तर तपाईँ आफ्नो इमेज यस्तो बनाउनु हुँदैन कि जसले हरेक समयमा तारिफ गर्छ। यसो गर्दा तपाईँ बनावटी वा देखावटी मानिसको रूपमा चिनाउनुहुन्छ। यस्तो मानिस बन्नुहोस् कि जसले साँच्चीकै तारिफको लायकको मानिसको तारिफ गर्छ। यस्तै कुराहरू तपाईँले अरूको तारिफ गर्दा ध्यान दिन जरुरी छ। तारिफ गर्दा तपाईँले निम्न कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आफ्नो सोच अरू कसै माध्यमबाट पुर्याउनुहोस्। जस्तै राम रमेशको तारिफ गर्न चाहन्थ्यो, उसले हिजो प्रेजेन्टेसनमा एकदमै राम्रो गरेको थियो र रामले श्यामसँग कुरा गर्ने क्रममा तारिफ गर्यो।
श्यामले यो कुरा रमेशलाई गएर पक्कै पनि भन्नेछ। जुन मानिसको तारिफ गर्दै हुनुहुन्छ उसलाई थाहा छ कि यो तारिफ सत्य हो भनेर, किनकि यो कुरा अरू कसै मार्फतबाट सुन्यो। रमेशलाई यो सुनेर राम्रो लाग्यो। र अर्को मेथड रहेको छ इन्डाइरेक्टली रूपमा तारिफ गर्ने। तपाईँले कसैलाई तपाईँ बहुत ट्यालेन्ट हुनुहुन्छ, इन्टेलिजेन्ट हुनुहुन्छ भन्नुको साटो तपाईँले यसो भन्न सक्नुहुन्छ, म यो बुकले भनेको कुरा बुझ्न सकिरहेको छैन, मलाई थाहा छ कि हजुरले यो बुझ्नु भएको छ, के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ? जब यसरी कसैको तारिफ गर्नुहुन्छ त कोही पनि लजाउँदैन। प्राय मानिसहरू तारिफ गर्दा लजाउने गर्दछ। र अन्तिममा केही प्रश्नहरू जोड्नुहोस्। रामले श्यामलाई सोध्छ, श्याम यति राम्रो ड्रइङ बनाउन कहाँबाट सिक्यौ त? रामले तारिफको अन्तिममा एउटा प्रश्न सोधेको थियो। यसरी रामले एक कुराकानी बढाउने मौका दियो। श्यामले उसले सिकेको स्कुल कोर्सको बारेमा कुरा गरेर कुराकानीलाई अगाडि बढाउन सक्छ। यदि श्यामले तारिफ मात्रै गरेको थियो भने त्यसपछि कुरा अगाडि बढ्ने थिएन र दुवै चुपचाप लागेर बस्थे। तारिफ गर्नुभन्दा तारिफको एक्सेप्ट गर्न धेरै गाह्रो हुन्छ। हुनसक्छ कसैले तपाईँको तारिफ गरेमा तपाईँ केही पनि बोल्न सक्नुहुन्न होला अथवा लाज लाग्न सक्छ। यस्तो अवस्थामा पोलाइटली रूपमा धन्यवाद भनेर उसको ओपिनियनलाई स्वीकार गर्नुपर्छ। यही गर्नु नै सबैभन्दा बेस्ट हुन्छ। अब लागौँ अर्को च्याप्टरतर्फ, how to handle heated discussion. झगडा हुनु, बहस हुनु एउटा साधारण कुरा हो। जब कुनै पनि मानिसलाई रिस उठ्छ भने त्यो रिस कसैप्रति निकाल्न चाहन्छन्, तर केही ट्रिक्स छन् जुन तपाईँलाई यो सिचुएसनबाट बाहिर निकाल्नमा मद्दत गर्छ। यदि तपाईँ पनि अझै रिसाउनुहुन्छ भने तपाईँ उसलाई अझै भड्काउनुहुन्छ, यसरी प्रब्लम अझै ठुलो हुन जान्छ। यसको साटो तपाईँ आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोस् र उसलाई शान्त हुन दिनुहोस्। यो अफिस मिटिङमा पनि एप्लाई गर्न सकिन्छ। दुईजना प्राय बहस गरिराख्छन्। यी दुई बीचको प्रब्लम सल्भ गर्न दुवैलाई एउटै व्यवहार गर्नुहोस्। कहिले पनि एउटाको साइड लिएर कुरा नगर्नुहोस्। यसो गर्दा सिचुएसन अझै खराब हुन जान्छ। एक दिन श्याम घरबाट फर्किँदै थियो र घरमा उसको वाइफ एकदमै रिसाइरहेकी थिइन्। जसै घरमा छिर्यो सबै उसको बिहेभियरलाई लिएर कराउन थालिन्। श्याम त्यहाँ उभिएर हेरिरह्यो। श्याम पनि उसप्रति रिसाएर चिच्याउन चाहन्थ्यो, तर उसले आफूले आफैलाई रोक्यो। श्यामले कम्युनिकेसनको एउटा टिप्स सिकेको थियो, त्यो कुरा यहाँ एप्लाई गरेको छ। रिस एउटा इमोसन हो। उसलाई थाहा थियो कि रिससँग डराउनु हुँदैन भन्ने, र यहाँ कुरा रिसको थिएन। श्यामको वाइफ जसरी आफूलाई एक्सप्रेस गरिरहेकी थिइन् त्यो परेशानीको कुरा थियो। श्यामलाई थाहा थियो कि यो फिलिङ्स टेम्पोररी थियो भनेर। जब उनी शान्त हुनेछिन् उनको रिस पनि जानेछ। त्यस पछाडि श्यामले भन्यो कि उसलाई दुःख दिएर एकदमै नराम्रो लागिरहेको छ। उसले भन्यो कि त्यो कुरा सल्भ गर्न तयार छ। उसले वाइफ बिस्तारै शान्त भइरहेको देखिरहेको थियो। यसरी श्यामले वाइफसँग झगडा नगरी उसलाई बुझ्ने कोसिस गर्यो। उसले वाइफसँग ठुलो ठुलो स्वरमा बोलेन, किनकि उसलाई थाहा थियो कि यो गर्नाले वाइफ अझै धेरै रिसाउँछिन् भनेर। श्यामले आफ्नो दिमाग शान्त राख्यो र उसले सारा कुरा ध्यानसँग सुन्यो। वाइफले धेरै पटक उसको गल्ती दोहोऱ्याइरहन्, तर श्यामले अगाडि जुन समस्या थियो त्यसैलाई मध्यनजर गरेर चुप बस्यो। जब मानिसहरू रिसाउँछन् त्यति बेला सही गलत के हो भनेर चाहिँ छुट्याउँदैनन्। उनीहरू त्यो रिसलाई मात्रै एक्सप्रेस गरिरहेका हुन्छन्। एक शान्त मानिस भएको नाताले तपाईँलाई सोलुसन खोज्न जरुरी हुन्छ। उनीहरूप्रति रिसाउनु हुँदैन, चिच्याउन पनि हुँदैन। यसले कुरा अझै झन् जटिल बन्न सक्छ। आफ्नो दिमाग शान्त राखेर सामनेवाला मानिसको कुरा सुन्नुहोस्। यस्तो महसुस गराउनुहोस् कि तपाईँ उसलाई मद्दत गर्न चाहनुहुन्छ। कहिले पनि आफ्नो आवाज ठुलो नगराउनुहोस्, किनकि यसो गर्दा उनीहरूलाई तपाईँ लड्न चाहनुहुन्छ भन्ने जनाउँछ। यदि उसले पुरानो कुरा पनि ल्याउँछ भने त्यसलाई इग्नोर गर्नुहोस्। मानिसहरू पुरानो कुरा गरेर तपाईँलाई भड्काउने प्रयास गर्न सक्छन्। तपाईँ यो ट्र्यापमा नपर्नुहोस्। मात्र अहिले के भइरहेको छ त त्यसमा फोकस गर्नुहोस्। केही समय पछाडि मानिस आफै थाक्छ अनि शान्त हुन्छ। प्राय यस्तो मिटिङको दौरानमा पनि हुनसक्छ। दुई छुट्टा छुट्टै पार्टीहरू मिटिङमा बसिरहेका थिए। यतिकैमा बहस चलिरहेको थियो र यसमा म्यानेजरले दखल दिनु पर्यो। म्यानेजरले सबैलाई चुप लगाएर भने आफ्नो कुरा राख्ने सबैलाई मौका दिइन्छ। सबैलाई त्यो प्रब्लममा फोकस गराए र उनले सबैलाई यो कुरा याद दिलाए कि त्यहाँ सबै के कामको लागि मिटिङको लागि आइरहेका थिए। म्यानेजरले उनीहरूको सबै डिस्कसनको समराइज गरेर बताए। यसो गरेर दुवै पार्टीलाई झगझगाए कि तिनीहरू यहाँ के कुराको लागि आएका हुन् त? बीचबीचमा उनले सबैलाई फोकस गराउनको लागि प्रश्न गरिरहेका थिए। यसरी म्यानेजरले त्यो झगडालाई सुल्झाए। तपाईँ पनि यो आफ्नो जीवनमा यसै गरी नै सिचुएसनलाई ह्यान्डल गर्न सक्नुहुन्छ। यदि तपाईँलाई नै कसैले टार्गेट गर्छ भने पहिला तपाईँले उसलाई यसो नगर्न आग्रह गर्नुहोस्। उसलाई सोध्नुहोस् कि यो किन गरिरहेको छ भनेर। अनि हजुरलाई यति गर्दा पनि ऊ रोकिएन भने तपाईँले उसलाई भन्नुहोस् कि यो कार्य अझै पनि रोकेन भने पुलिस कम्प्लेन गर्छु भनेर। तर इन्सल्टको बदलामा उसलाई पनि इन्सल्ट पनि नगर्नुहोला। यसो गर्नाले तपाईँ पनि उसैकै लेभलमा गिर्नुहुन्छ। अनि अर्को कुरा पनि याद राख्नुहोला, सानोतिनो इन्सल्टलाई इग्नोर गर्दा नै राम्रो हुन्छ। त्यो मानिसको दिन खराब हुन सक्छ अथवा जानी जानी यसरी तपाईँलाई खराब महसुस गराउन चाहँदैन थियो। त्यसैले यस्तो कुरालाई इग्नोर गर्दा नै राम्रो हुन्छ। कुनै समयमा माफी दिने र माफी माग्ने पहिलो मानिस बन्न जरुरी हुन्छ। उसलाई भन्नुहोस् कि म बुझ्छु, अब म यस्तो गर्ने छैन भनेर। यसरी तपाईँले आफ्नो गल्तीको रियलाइज गर्न सक्नुहुन्छ। जस्तै तपाईँको छिमेकी तपाईँसँग रिसाइरहेको थियो किनकि तपाईँको कुकुरले उसको गार्डन खनेको थियो। तपाईँ त्यो नोक्सानको भरपाई गर्न अफर गर्न सक्नुहुन्छ। यदि उसले तपाईँलाई माफी नदिए पनि यो कुरालाई इग्नोर गर्न सक्नुहुन्छ। जीवन जिउने कलाको यो महत्त्वपूर्ण कुरा हो। यसपछि लागौँ अर्को च्याप्टरतर्फ, Conversation between hearing and hearing impaired individuals. लाखौँ मानिसहरू कम सुन्ने रोगबाट ग्रसित छन्। तीमध्ये तपाईँ अथवा तपाईँको साथी पनि हुन सक्छ। त्यसैले उनीहरूसँग कम्युनिकेट गर्नको लागि मुस्किल हुन सक्छ। उनीहरूसँग राम्रोसँग कुरा गर्नको लागि केही कुराहरू, टिप्सहरू रहेका छन्। मानौ तपाईँलाई सुन्नमा समस्या छ र तपाईँ एक साइडबाट मात्रै अलिकति राम्रोसँग सुन्नुहुन्छ भने तपाईँ जोसँग कुरा गर्दै हुनुहुन्छ त्यो साइडबाट कुरा गर्न भन्नु सक्नुहुन्छ। उनीहरूलाई यो बताउने कि कान कम सुन्नाले यो साइडबाट राम्रोसँग बोल्न भन्न सक्नुहुन्छ। अर्को टिप्स हो स्लोली कुरा गर्ने। हुनसक्छ तपाईँको अगाडिको मानिस धेरै फास्ट बोलिरहेको छ भने धेरै कुरा नबुझिन पनि सक्छ। यस्तो सिचुएसनमा उनीहरूलाई स्लोली कुरा गर्न भन्न सक्नुहुन्छ र कुरा गर्ने समयमा तपाईँलाई केही कुरा नसुने एक्कासी के भन्नुभन्दा पोलाइटली रूपमा सरी, मैले केही पनि सुनिनँ, एकपटक फेरि दोहोऱ्याएर भन्नुहोस् न त भन्न सक्नुहुन्छ। मानौ तपाईँ तपाईँको साथीको घरको बारेमा कुरा गर्दै हुनुहुन्छ र तपाईँलाई उसले घर किनेको बारेमा थाहा भयो, घरमा रङ गरेको छ, तर तपाईँ कलर कम्बिनेसनको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यो सिचुएसनमा तपाईँ क्लियरली रूपमा भन्नुहोस् कि तपाईँलाई कलर कम्बिनेसनको बारेमा बुझ्नु भएन भनेर। यसो गर्दा तपाईँको साथीलाई लाग्छ कि तपाईँ उसको कुरामा ध्यान दिएर सुनिराख्नु भएको छ र यस बारेमा तपाईँलाई सोध्नको लागि समय निकाल्नुभयो भनेर। कम सुन्ने मानिसको लागि कुराकानी गर्न सजिलो बताउनको लागि सुन्ने मानिसले कुन चाहिँ टिप्स अपनाउन सक्छन् त? पहिला तपाईँ यो कुरा बुझ्न जरुरी छ कि सुन्ने मेसिनले कसरी काम गर्छ त भनेर। सुन्ने मेसिनले मात्र आवाजलाई लाउड गराउँछ ताकि आवाज जोडले सुनियोस्। त्यसैले यो नसोच्नुहोस् कि मेसिन लगाए पछाडि कम सुन्नेले पनि नर्मलले जस्तै सुन्छ भनेर। उसको ध्यान आफ्नोतर्फ तान्नुहोस्। यो तरिकाले तपाईँले जे भने पनि उसले मिस गर्ने छैन। कुरा गर्ने बेलामा सिधा ऊतर्फ नै हेरेर कुरा गर्नुहोस्। आफ्नो मुखलाई कभर नगर्नुहोस् र उसलाई सोध्नुहोस् कि उसले कुन कानले अलि राम्रोसँग सुन्छ त भनेर र त्यसैतर्फ मुख लगेर कुराकानी गर्नुहोस् र कुनै पनि मिसकम्युनिकेसन हुँदा उनीहरूलाई दोष नलगाई आफैले नै जिम्मेवारी लिनुहोला। र अब समय हो कन्क्लुजनको। आजको यो समरीमा तपाईँले इफेक्टिभ कम्युनिकेसनको बेसिक प्रिन्सिपलको बारेमा बुझ्नुभयो। त्यो हो, हरेक कुराकानीलाई सिक्ने मौकाको रूपमा हेर्नुहोस्। यदि तपाईँ अरूलाई सुन्नुहुन्छ भने आफ्नो नलेज बढाउन सक्नुहुन्छ। कसरी अरूले के भन्छ भन्ने जजमेन्टबाट, डरबाट कसरी बच्ने त, त्यो कुरा पनि तपाईँले सिक्नुभयो। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो नै स्वीकार गर्नुहोस् र आफूसँग नेगेटिभ कुरा गर्न बन्द गर्नुहोस्। तपाईँ सबैलाई खुसी बनाउन सक्नुहुँदैन, त्यसैले त्यो काम गर्नुहोस् जुन कामले तपाईँलाई खुसी बनाउँछ। कुराकानी गर्ने क्रममा कसरी पोजिटिभ हुने भनेर त्यो कुरा पनि सिक्नुभयो। कम्प्लेन गर्ने र रुने कामबाट बच्नुहोस्। यदि तपाईँ कुरा गर्दै हुनुहुन्छ भने र न तपाईँले नेगेटिभ कुरा गर्दै हुनुहुन्छ भने हुनसक्छ तपाईँसँग मानिसहरू बोल्नै छोड्छन्। मानिसको मन नदुखाइकन कसरी आफ्नो भ्यू पोइन्ट सेयर गर्ने त भनेर यो कुरा पनि तपाईँले सिक्नुभयो। मानिसको गल्ती निकाल्न बन्द गर्नुहोस् र अरूको तारिफ कसरी गर्ने त भनेर त्यो कुरा पनि सिक्नुभयो। तपाईँ मनैबाट गरेको तारिफले थाहा हुन्छ कि तपाईँ साँच्चीकै केयर गर्नुहुन्छ भनेर। झगडालाई कसरी सम्हाल्ने भनेर तपाईँले यो कुरा पनि सिक्नुभयो। पहिला अगाडिको मानिसलाई शान्त हुन दिने र उनीहरूले जे भन्छन् त्यो कुरा भन्न दिने र सोलुसन खोज्नमा उनीहरूको मद्दत गर्ने। र अन्तिममा जसले कान कम सुन्छन् उनीहरूसँग कसरी राम्रोसँग कम्युनिकेसन गर्ने भने त्यो पनि सिकियो। उनीहरूसँग कुरा गर्दा सिधा उनीहरूतिर नै फर्केर कुरा गर्ने र स्लोली बोल्ने, कुराहरूको सबै जिम्मेवारी आफूले लिने। साथीहरू, कुनै पनि कुरा सिक्न त्यति सजिलो भने पक्कै पनि छैन। यो समय याद राख्नुहोस् कि जति बेला तपाईँ हिँड्न सक्नु भइरहेको थिएन, तपाईँ सयौँ पटक लड्नु भएको थियो, तर आज तपाईँ पर्फेक्टली हिँड्न सक्नुहुन्छ। यसै गरी नै यो स्किल्सहरू सिक्न पनि पटक पटक प्रयास गर्न पर्ने हुन्छ। पहिला हजुर फेल हुनुहुन्छ, त्यस पछाडि हजुरलाई के गल्ती भयो भनेर सिक्नुहुन्छ, त्यस पछाडि तपाईँले त्यसलाई सुधारेर पर्फेक्ट भएर अगाडि बढ्न सक्नुहुन्छ। फ्रेन्ड्स, आजको यो समरी बुक कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला कमेन्ट सेक्सनमा र भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलसम्म तपाईँ आफ्नो स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस्। धन्यवाद।